नेपाली काङ्ग्रेस, नेकपा एमाले, अन्य दलहरूलाई पनि मत दिइयो। यो भूमि रत्न बान्तावा अब आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त तपाईँहरूले चुनावको दिन 15 गतेका दिन यो गोल्डेन चान्सेस हो।
हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नमस्कार हजुरहरू, अहिले भने म चिसोपानी पञ्चमी बजार भन्ने ठाउँमा आएको छु। यहाँनिर आज धरानका मेयर हर्क साम्पाङ आउनुभएको छ। निरन्तर हेर्दै गर्नुहोला, म आज दिनभरिको तपाईँहरूलाई दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला है हजुरहरू। यसरी उहाँहरू अहिले भर्खरै आइसक्नु भएको छ। उहाँहरूलाई परम स्वागतको निम्ति भनेर बसिराख्नु भएको छ र हामीले एकछिनमा पूर्ण रूपमा देखाउनेछु हजुरहरू, हेर्दै गर्नु है। सोल्टी कस्तो लागिरहेछ नि? जय स्वतन्त्र होइन?
जय स्वतन्त्र।
हामी भन्ने बाइकमा छौँ, बाटो एकदमै यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले।
यसैको लागि कुदेको हो।
हजुर हजुर, यसैको लागि कुदेको हो, यही राम्रो बनिनुपर्छ भनेर होइन?
हो सही।
अरे
घटकहरू हुनुहुन्छ, सबैजनाले बुझ्नु भएको छ समानताको तपाईँको चाहिँ अस्तित्वको लागि सबैजनाको यो देश हो कि होइन?
आज माङ्सेबुङ वडा नम्बर 6 चिसोपानी पञ्चमी बजारमा तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ।
आज राष्ट्रगानमा चाहिँ सयौँ फुलका थुङ्गा हामी भन्ने, अनि फुल चाहिँ तपाईँको चाहिँ एउटै मात्रै फुलिरहने त्यो अवस्था होइन नि त। त्यस कारणले गर्दा सधैँभरि मागेर सधैँभरि द्याउ द्याउ भनेर कराइरहने होइन नि त।
यहाँनिर हाम्रो किराँत राईका केन्द्रीय उपाध्यक्ष लगायत हाम्रो धरानको हाम्रो सामाजिक अभियन्ता समीरजी यहाँ देखिराख्नु भएको छ।
उनीहरूको अधिकार हो नि त, अधिकार प्रयोग गर्नु परेन, अचम्म प्राप्त हुन्छ त। अनि तपाईँको तिनीहरूले अरूलाई दान दक्षिणा दिएर सर्लक्कै सिकाउने अनि अन्तिममा आएर चाहिँ द्याउ द्याउ भन्दा नगर्ने भएर भएन नि त।
ए हजुर, यहाँ
अधिकारको सदुपयोग गर्नु परेन। आफ्नो अधिकार लिँदाखेरि कसैले तपाईँको चाहिँ कसैले नराम्रो भने होइन, कसैले कसैले अधिकार खोज्न खोजेको हो नि त।
यति सुन्दर बजार छ। आजको पूर्ण दृश्य म तपाईँहरूलाई यहाँनिर देखाउनेछु, हेर्दै गर्नुहोला, निरन्तर हेर्दै गर्नुहोला।
देशमा चाहिँ सबैको समान अधिकार छ नि त। यहाँ सबै जाति, सबै धर्म, सबै संस्कार, संस्कृति, रीति रिवाजले भूगोलहरू सबैले चाहिँ साझा यो तपाईँको चाहिँ नेपाल हो नि त।
आज माङ्सेबुङमा मेयर हर्क साम्पाङको उपस्थित भइसकेको छ है हजुरहरू।
भनेपछि सबैजना यो ठाउँ ठाउँमा फुल्नु पाउनुपर्छ, सबैजनाको समान अस्तित्वलाई स्वीकार्नुपर्छ नि त।
यस्तो छ।
त्यो हिसाबले गर्दा।
यसरी यहाँनिर बजारमा स्थानीय
सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो बाँसर इलाम जिल्ला इक्लाजु गाउँपालिका र यो माङसेबुङ गाउँपालिकाको सङ्गम स्थल यो सुन्दर नगरी पञ्चमी बजारमा उपस्थित भएका छौँ।
क्षेत्रमा उत्पादन भएको साग सब्जीहरू ल्याउनु भएछ। पुरै यो अर्ग्यानिक सागसब्जीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर आज मेयर हर्क साम्पाङज्यूको उपस्थित रहेको छ चिसोपानी पञ्चमी बजारमा।
यतिखेर हामी इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पुनर्निर्वाचनमा पहिचानवादीहरूको साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम जिताउ अभियान।
जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र पक्षधर जिन्दाबाद, डकेन्द्र थेगिम जिन्दाबाद, मेयर हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण स्वतन्त्रवादीहरू एक हौँ, सम्पूर्ण स्वतन्त्र पक्षधर एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ, सम्पूर्ण संस्कृतिवादी एक हौँ, सम्पूर्ण संस्कृतिवादी एक हौँ, सम्पूर्ण कर्मवादीहरू एक हौँ, सम्पूर्ण पहिचान पक्षधर एक हौँ, सम्पूर्ण विश्वभरका पहिचान पक्षधर एक हौँ। डकेन्द्र थेगिम जिन्दाबाद। ए भोट केमा, भोट केमा, भोट केमा? इलामे जनताले के भन्छ? इलामे जनताले के भन्छ? डकेन्द्र थेगिम जिन्दाबाद। स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम जिन्दाबाद। पहिचानवादीहरूको साझा उम्मेद्वार डकेन्द्र थेगिम जिन्दाबाद। मेयर हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण स्वतन्त्रवादी एक हौँ, सम्पूर्ण स्वतन्त्रवादी एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ, सम्पूर्ण पहिचान पक्षधर एक हौँ। पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। मुडा चुनाव चिन्ह जिन्दाबाद, डकेन्द्र थेगिम जिन्दाबाद। स्वतन्त्रवादीहरू एक हौँ, सम्पूर्ण स्वतन्त्र पक्षधर एक हौँ।
बजारमा आज मङ्गलबारका दिन धरानका मेयर हर्क साम्पाङज्यूको प्रमुख अतिथित्वमा हुन गइरहेको यो कार्यक्रममा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र्याली यति बेला भइरहेको छ। यो बजार अत्यन्तै सुन्दर छ। र्याली जाँदै हुनुहुन्छ। यो अत्यन्तै ठुलो भिडका साथ यहाँनिर निर्वाचन क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई स्वागत गर्नका निमित्त अहिले हामी जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अत्यन्तै ठुलो भिड छ यहाँनिर।
यो मञ्चबाट उहाँहरूले गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला यो जनता गर्दा गर्दा सबै सम्पूर्ण सम्पूर्ण बाजाको गतिविधिहरूलाई म केही समय सेवा बाँकी म हार्दिक अनुरोध गर्न चाहन्छु। केही समय बाँकी बाजालाई म साइड गरिदिनुको लागि म आदरणीय बाजेलाई बाटीमा लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई स्वागत गर्नका निमित्त यहाँनिर पर्खिरहेछौँ बाटोमा। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यो भिड रहेको छ।
एक हौँ, सम्पूर्ण स्वतन्त्र पक्षधर एक हौँ।
सम्पूर्ण उपस्थित महानुभावहरू, यतिखेर हाम्रो यो आजको यो चुनावी महासभामा हाम्रा स्वतन्त्र उम्मेदवार
त्यसो अहिले भने
सम्पूर्ण उपस्थित खास दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि हामी यहाँहरूले आजको प्रमुख अतिथिले स्वागत सम्मान गर्दै यस मञ्चतिर आगमन गराउनु पर्ने भएको छ।
उम्मेदवार डकेन्द्र सिंह थेगिम र धरानका स्वतन्त्र मेयर आदरणीय हर्क साम्पाङ रैसी आइसक्नु भएको छ र अबको कार्यक्रम सम्भवतः सुरु हुन लागेको छ। यस विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
तसर्थ यो अग्रभागमा गुल्ला नदिएर फेरि तपाईँहरूले साथ दिनुको लागि पनि म हार्दिक अनुरोध चाहन्छु।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
कृपया तपाईँहरू यो मञ्चको अग्रभागमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर यहाँ ढोल झन्डा बाजा गाजा स्वागत गरेर यहाँ प्रस्तुत गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म केही समय स्थगन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चिसापानी बजारमा यो मान्छेको हुल तपाईँहरू देख्न सक्नुहुन्छ।
केही समयको लागि बाजा गाजा स्थगित गरिदिनको लागि म आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो छ माहौल, अत्यन्तै धेरै मान्छेको उपस्थिति रहेको छ है। हजुरहरू हेर्दै गर्नुहोला। यहाँनिर यायुखाको केन्द्रीय उपाध्यक्ष लगायत स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम र धरानका मेयर हर्क साम्पाङ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र अब भन्ने कार्यक्रम सुरु भएको सकभर सुरु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
किराँत राष्ट्रिय समिति प्रदेश नम्बर 1 अध्यक्ष रमेश राईज्यूले पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आसन ग्रहणकै क्रममा म अलिकति खुला राख्दै म शङ्कर केरुङज्यूले म यो मञ्चको अग्रभागमा सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म जोड्न लागिरहेको छु र आसन ग्रहणकै क्रममा एमएनओ डिजिजी केन्द्रीय सदस्य आर्यन मङ्गलज्यूले म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी यो चुनावी प्रचार प्रसारको महासभामा उपस्थित भएका छौँ।
यति बेला भने उहाँले यो कार्यक्रमको उद्घाटन दीप प्रज्वलन गरेर धरान उपमहानगरपालिकाका स्वतन्त्र मेयर सङ्घका पिता हर्क साम्पाङज्यूले दियो बाल्दै हुनुहुन्छ।
हामीले धेरै ठाउँमा डुलिसकेका छौँ। यो माहौलहरू हेर्दाखेरि जनता र यसपालि पहिचानको पक्षधर सम्पूर्ण इलामवासीहरूको साझा उम्मेद्वार उहाँले इलाम क्षेत्र नम्बर 2 बाट हामी सम्पूर्ण पहिचानको पक्षधरको तर्फबाट चुनावी मैदानबाट उत्रदै यहीँबाट यसपालि विजयको सुरुवात गर्दै हुनुहुन्छ। र अर्को कुरो मलाई लाग्दैछ, तपाईहरुले पनि मिडियामा हेरिराख्नु भएको होला, यो त्यति सहज छैन, पहिला जस्तो होइन। अहिले फेसबुक खोलेर हेर्नुहोस्, सरर यो क्षेत्रको टकेन्द्र सिंह थेगिमज्यूको चर्चा परिचर्चा विश्वभरि हेरिराख्नु भएको छ।
यो यहाँको मात्र हल्ला होइन, यो क्षेत्रमा कसरी जितौँ भन्ने मात्र होइन, संसारभरि छरिएर बस्नुभएका पहिचानवादीहरूले
होइन हौ, के भयो साथी?
यो चुनावलाई न्यायालय हेरिराख्नु भएको छ र यो अत्यन्तै इन्डियामा चुनाव भइराखेको छ,
केही समस्या हुन्छ
यो पछि गरेको भइहाल्छ त।
केही त।
अमेरिकामा चुनाव भइराखेको छ, तर त्यो भइराख्दाखेरि पनि त्योभन्दा महत्त्वपूर्ण र आकर्षणको रूपमा इलाम क्षेत्र नम्बर 2 लाई हेरिराखिएको छ। संसारको अर्जुन दृष्टिहरू यहाँ परिरहेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले हामीले धेरै पटक पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले, अन्य दलहरूलाई पनि मत दिइयो, तर तपाईहरुले हेर्नुहोस्, अहिले श्रद्धेय नेता सुभाष चन्द्र नेम्बाङज्यू स्वर्गमा हुनुहुन्छ, उहाँलाई पनि तपाईहरुले 5 पटक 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 गरेर जिताइदिनु भएको थियो। तर नेकपा माओवादीको सन्दर्भमा जोड्ने हो भने तपाईहरुले हेर्नुहोस्, यो भूमि रत्न बान्तालाले शहादत प्राप्त गरेको ठाउँ हो। उहाँको नाम गरेर उहाँहरू कति रमाउने, कति खाने। नेकपा एमाले हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै कति तपाईँहरूलाई फसाउने। नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि हेर्नुभयो भने त्यो बिपीको फोटो टाँसेर कति खाने, कति नेपाली जनतालाई झुक्याउने। अब सचेत नागरिक भएर तपाईँहरू अगाडि लाग्नुहोस्, बढ्नुहोस्। यहीँबाट अब तपाईँको चाहिँ नि यो ठाउँको गाउँको विकासको लागि सादा स्वतन्त्र उम्मेदवार आउँदै हुनुहुन्छ। त्यसैले पहिला तपाईँहरूले भोट दिनुभयो, तपाईँहरू सबै बहुदल हो, आफ्नो पार्टीमा लाग्न र लागिराख्नु भएको छ। तर त्यतिखेरको चुनाव र अहिलेको चुनावमा फरक छ। पहिला तपाईँहरूले हाम्रो पार्टीलाई जिताउँ, यो पार्टीलाई जिताउँ भनेर लाग्नुभयो र लाग्नुहुन्थ्यो। तर अहिले भनेको यो पहिचानको मुद्दा छ, न्याय र समानताको मुद्दा छ, जातीय विभेदको मुद्दा छ, धर्मनिरपेक्षताका मुद्दाहरू छन्, शिक्षा स्वास्थ्य विकासका कुराहरू छन्। त्यसैले म यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने अब पहिला जस्तो होइन। यतिखेर तपाईँहरूले यतिखेर म यो पार्टीमा छु त्यो पार्टीमा छु भनेर तपाईँहरूले मुढा चिन्हभन्दा फाल्टो मत अन्ततिर लगाउनु भयो भने तपाईँहरूले आफ्नो गोजीमा भएको अधिकार अरूलाई दिनु हो, गोजीमा भएको चिज अरूलाई दिनु हो, तपाईँहरूको अधिकार अरूलाई दिनु हो। त्यस कारणबाट त्यो चिज फेरि तपाईँलाई आवश्यक पर्दा माग्नुभयो भने पाउनुहुन्छ? पाउनुहुन्न। त्यसैले तपाईँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, अब आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त, गाउँ र ठाउँ समाज र समुदायको विकास गर्नका निमित्त न्यायप्रेमी, कुनै पनि कसैसँग नबिजाउने भद्र भलादिमी पहिचानवादी नेता हामीले उठाएका छौँ। त्यसैले अब तपाईँहरूले कुनै पार्टीमा भए तापनि तपाईँहरूले चुनावको दिन 15 गतेका दिन मुढा चिन्हमा यहाँहरूको बहुमूल्य मत प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र म यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामी किराँत राईहरू, हामी भूमि पुजारी हौँ, पितृ पुजारी हौँ, हामी तीन चुल्हालाई सम्मान गर्छौँ। त्यसै क्रममा हामीले पितृपुर्खाहरूले गर्दै गरेको कामलाई अक्षरश पालना गर्दै आजसम्म हामी यो मुद्दुम भन्दै यहाँसम्म आइपुगेका छौँ। त्यसैले यहाँहरू जो जहाँ रहनु भएको छ, आदरणीय किराँत समुदायहरू, विशेषतः किराँत समुदायहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामीले केन्द्रमा यो निर्णय गरिसकेका छौँ। यसपालि जो तपाईँहरू जुनै पार्टीमा आबद्ध हुनुहुन्छ, तथापि तपाईहरूले 15 गतेका दिन मुढा चिन्हमा मत हालिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ र हामीले पूर्ण निर्णय पनि गरेका छौँ। तसर्थ तपाईहरूले यो गोल्डेन चान्सेस हो, यो महत्त्वपूर्ण समय हो, समय आउँछ जान्छ पर्खँदैन। भोलि 15 गते चाहिँ मुढा चिन्हमा नहालेर 16 गते हाल्छु भन्दा फेरि पाउनुहुन्न। तसर्थ म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि 15 गते तपाईँहरूको बहुमूल्य मत मुढा चिन्हमा प्रदान गरिदिनु हुन र मुढा चिन्हले यसपालि विजयको सुरुवात यही ठाउँबाट गर्नेछ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु। र यहाँहरूले त्यो धोका दिनुभयो भने मुढा चिन्हमा नहालेर अनि अन्यन्त्र कतै लगाएर मत दिएर मुढालाई धोका दिनुभयो भने तपाईँ हामीलाई हाम्रो पितृपुर्खाले सराप्नेछन्। तसर्थ उहाँहरूको आशीर्वाद लिनका लागि पनि हामीले आफ्नो पहिचानलाई मजबुत बनाउनका निमित्त पनि, आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निमित्त पनि हामीले मुढा चिन्हमा मतदान दिएर डाकेन्द्र सिंह थेगिमज्यूलाई बहुमूल्य मतले, अत्याधिक बहुमूल्य मतले विजय गराइदिन हुन म हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, जय किराँत, जय पहिचान, जय मुढा। धन्यवाद।